रौतहट स्थित चन्द्रपुर नगरपालिका 10मा एक दिने आँखा शिविर सम्पन्न भएको छ। श्री कृष्ण प्रणामी युवा परिषद चन्द्रपुर, त्यसैगरी हेटौडा आँखा अस्पताल र वडा नम्बर 10 को वडा कार्यालयसँगको समन्वयमा उक्त एक दिने आँखा शिविर सम्पन्न भएको हो।
श्री कृष्ण प्रणामी युवा परिषद उहाँहरूले ठाउँ ठाउँमा चाहिँ जनताको सेवामा भिड्नु भएको छ, एकदम धन्यवादको पात्र बन्नुभएको छ। र आजको दिनमा हाम्रो चन्द्रपुर वार्ड नम्बर 10मा चाहिँ उहाँहरूकै अगुवाईमा यो कार्यक्रम हुँदैछ। उहाँहरूले चाहिँ ठाउँ ठाउँबाट चाहिँ यो कृष्ण प्रणामी युवा परिषदले बारा, पर्सा, सर्लाही ठाउँ ठाउँमा गएर चाहिँ यस्तो चाहिँ धर्म एउटा ठुलो कमाउनु भएको छ। र हम कृष्ण भगवान्लाई प्रार्थना गर्छु कि हाम्रा यो समाज 10 नम्बरका चाहिँ जुन आउनुभएको छ भौतारिएको आमा बुवाहरू, उहाँहरूलाई चाहिँ यो नयन पाओस्, हेर्न पाओस्। एकदम कृष्ण भगवान्सित प्रार्थना गरिरहेको छु कि यो समाजलाई एउटा चाहिँ फल्ने फुल्ने अवसर, बाटोघाटो हिँड्ने अवसर, हाम्रो हेटौडा अस्पताल डाक्टर साहबको चाहिँ।
शिविरमा आएका आँखा सम्बन्धीको बिरामीलाई मोतीबिन्दुको समस्या भए निशुल्क शल्यक्रिया गरी उनीहरूलाई आँखाका लागि चाहिने अति आवश्यक औषधि समेत निशुल्क वितरण हुने बताइएको थियो। हेटौडा आँखा अस्पताल लगायत श्री कृष्ण प्रणामी युवा परिषद चन्द्रपुरलाई चन्द्रपुर 10का वडा अध्यक्ष टंकेश्वर चौधरीले धन्यवाद दिनुभएको छ। उक्त आँखा शिविरमा सयौँभन्दा बढी आँखाका बिरामीले जाँच गराएका छन्। सरोकार विशेषका लागि रौतहटको चन्द्रपुरबाट पवन घिमिरेले तयार पारेको सामग्री।